कम्ती दुःख पहिले त आम्मामा, त्यस्तो दुःख पढेको नि। अब यहाँदेखि राति उठेर बिहान उठेर अनि यसो खाजा नास्ताहरू खाइवरी अनि जान्थ्यो आउँथ्यो। अनि अहिले चाहिँ उता दिदी बजारतिरै छ होइन, अनि वहीँ बसेर अहिले पढ्दैछ।
हजुर हजुर।
यहाँ बिजोग भइरहेको छ सबै। अब खास चाहिँ देखाइदिइहाल्नु भयो होइन, तर पनि केही छैन होइन, जे छ वास्तविक।
बाबाले के भन्नुभयो? बाबाले भनेको सुन्दै गरेको माथिबाट हो।
अलिअलि सुन्दै थिएँ अब बाबाले।
ठिकै भन्नुभयो नि
हजुर,
खोला यस्तो छ आम्मामा, अलिकति यो बर्खामा के अब बाढी पहिरो आउँदाखेरि आधा मासु हिँड्छ नि।
है।
अब नानीहरू कता यो खोला अनि तर त देवी खोला, त्यो दुईवटा खोलाले।
भनेपछि यो एउटा सानो सानो पुल जस्तो राखेको छ नि पर होइन, त्यो चाहिँ के खोला भन्नुभयो?
त्यो सुपारे खोला भन्छ।
सुपारे खोला। तर त्यो माथि चाहिँ पहिरो झरेछ रहेछ।
हजुर। पहिरो झरेको झरेको गर्छ त्यो माथि चाहिँ।
त्यो चाहिँ के अरे हर्दिया जाने बाटोको त्यो माथि भिरबाट झर्दो रहेछ होइन
हजुर, हर्दै जाने माथि नै पऱ्यो, त्यसको यता अलिक तलको भित्ताको चाहिँ भिर
म नभएको बेला त बाबाले नै गर्नुहुन्छ सबै, यहाँनिर भात पकाउनेदेखि लिएर होइन, भाँडा माझ्नेदेखि लिएर सबै। मम्मी पनि बाहिर बाहिर प्रायः बाहिर खेतकै कामहरूतिर अनि बाहिरतिर हिँड्नुहुन्छ प्रायः। मम्मी चाहिँ म भएन भने मेरो के अरे घरको छोरी मान्छे चाहिँ बाबालाई नै भन्दा हुन्छ, बढार्ने लिप्ने ओर्ने सबै बाबाले गर्नुहुन्छ।
है।
अलिकति हामीलाई अलिक उता हुन्छ नै होइन।
हजुर
अब बाबा हो आमा हो होइन, अलिकति छोरीले गर्दाखेरि आफूलाई अलिक गर्व चाहिँ लाग्छ नै होइन।
हजुर, गर्व लाग्छ है। हजुर
यस्तो अब पहिले हामीले दुःख गरेर पढाएको थियौँ होइन, र उसले अहिले त्यो काम गर्दैछ भनौँ न होइन।
हजुर हजुर।
हामीले गर्दै नगरेको, दुःख नगरिकन नपढाएको भए त अब के गर्थ्यो र। अनि हामीले दुःख गरेको अनुसार चाहिँ उसले अब बुद्धि ज्ञान पायो होइन। अनि यो ठाउँको चाहिँ अलिकति उसले ऊ लिँदैछ भनौँ न।
म्यादी भएर अस्ति सोध्नु भएन तपाईँले, मैले अर्को इन्टरभ्यूमा चाहिँ देखेको थिएँ, पैसा के गर्नुभयो भनेर मलाई चाहिँ देवाङ सरले सोध्नु भएको थियो। मैले त्यहाँनिर सबै भनी पनि सकेको थिएँ, अहिले पनि सोध्नुभयो होइन।
के गरिरहेको थियो त भन्नु त मलाई?
मैले चाहिँ म ब्याचलर फर्स्ट इयर स्कलरसिपमा पढेको हो। त्यो चाहिँ कसरी भन्दाखेरि म इन्ट्रान्स टप भएर त्यस पछाडि सेकेन्ड इयर मैले आफै नाम लेखेर पढेँ त्यही पैसाहरूले होइन। घरबाट अब आफै पढ भन्नुभएको थियो। अनि त्यसपछि कपी किताब होइन, ड्रेस, ब्याग, चप्पल। अब यो बाटोबाट चप्पल कति फाट्छ होइन, त्यो त अब दिनै हिँड्दा। अनि त्यो पैसाहरूले चाहिँ मैले आफै पढेँ, जे होस् पढेँ। अनि उहाँहरूले नै भन्नुभएको थियो पढाइ खर्चमा लगा भनेर।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो देखिएको डाँडा, पर देखिएको डाँडादेखि पल्लो डाँडादेखि वल्लो चाहिँ मुनि चाहिँ विजयपुर डाँडा, यहाँबाट चिन्ने डाँडा चाहिँ देखिँदो रहेछ। चिन्ने डाँडा यहाँलाई देखाउँदैछु। सुमनटार मनुवाटारको यो ठाउँबाट म सुमनटार जाँदैछु। सुमन यस्तो छ यो अहिले चाहिँ बर्खायाम कटेपछिको यस्तो अवस्था। र आज विशेष गरेर म अस्मिता जो चाहिँ सुमनटारको बारेमा सधैँ खबरदारी गरिरहने र यो ठाउँको विकास र यो ठाउँको हरेक गतिविधिमा सक्रिय रहने एकजना बहिनीको घर जाँदैछु र म त्यहाँ पुगेर आज उहाँसँग गरेको कुराकानी यहाँहरू समक्ष राख्नेछु। मसँगै रहनुहोला। दर्शक महानुभाव, यो अहिले चाहिँ यो बाटो हुँदै यो चाहिँ सिधा चाहिँ तपाईँको चाहिँ 4 नम्बर वडा जाने बाटो रहेछ, यो उता धरानै जाने बाटो। तर अहिले यो बाटो खारखोलामा समस्या छ अरे। म अब चाहिँ हाम्रो अस्मिताको घर जाँदैछु। यहाँबाट ठ्याक्कै लिएर जाँदैछु अस्मिताको घर। बाटोले नै छुँदो रहेछ सुमनटारमा र यहाँबाट उकालो र अस्मिता र म सँगै आएको थियौँ उताबाट। र अस्मिता झोला तुम्बी बोकेर अगाडि है। यो अत्यन्त अर्ग्यानिक घर रहेछ यहाँ देखिरहनु भएको छ। आज अस्मिताको घरमा अस्मिता कसरी घर आइपुग्दो रहेछ अनि यो देखाउँदैछु। धान खमार घरमै रहेछ। यसलाई खला भन्छ कि खाल भन्छ कि खमार भन्छ अस्मिता? अस्मिता
खला खला, मेरो घर त यहाँ बिजोग छ, यहाँ म त यो पाहुना भएर भर्खर आउँदैछु,
खला। पाहुना गएर कि पाहुना आएको?
पाहुना आएको जत्तिकै भइरहन्छ।
कुकुरले नचिन्दो रहेछ है अस्मितालाई। यहाँ चाहिँ धान झार्ने स्पेसली यो ठाउँमा चाहिँ
धान झार्नु भएको छ। चाहिँ अस्ति उठाउँदा भिजेको थियो क्या, यो चाहिँ धान काट्दाखेरि अनि पानीमा भिजेको थियो, त्यो भएर पर सुकाउनु भएको रहेछ।
ए ए ए भनेपछि यो कुन धान हो?
यसलाई के भन्छ, यसलाई के पो भन्छ, सुक्खा दिन कि के भन्छ यसलाई, सुक्खा दिन धान।
भड्डु धान त पक्कै होइन। ओहो
हुन्छ, आइपुगेको मेरो बुवा काम गर्दै हुनुहुन्छ।
ओहो, यहाँ बुवा हुनुहुन्छ। हजुर नमस्कार नमस्कार। ल
बाबुजी
मम्मी उता गएको छ गाईघाट।
ए साँच्चै आज त सपिङ पो गरेर आउने भन्दै थियो भोलिको लागि, फर्किसक्नु भयो अरे।
ल, कति दिनपछि आज छोरी आउनुभयो घरमा
आज
कति दिनपछि आउनुभयो बुवा छोरी घरमा?
खै
एक महिना कति भयो होला बस्नु।
एक महिना जति भयो होला हौ।
है?
हजुर
कहिले घर नबस्ने?
बस्छ नि।
बस्नु नि, म कति काम गरिदिन्छु भन्नु न बुवा, घरमा बसेर।
बस्नु त बस्छ है। कान्छी छोरीको आज पोल खोल्नुहुन्छ बुवाले। कान्छी छोरी अलिक लाड प्यारमा हुर्किया हुन्छन् होइन?
हजुर।
ए म त्यस्तो छु बुवा, म कस्तो छु भन्नु त।
बुवालाई के सोधिदिन्छ भन्दा अस्मिताले रुङ्गे रुङ्गे कि अस्मिता तिमी जाऊ बुवासँग हामी जाउँ त।
ल सेक्रे सोध्नु न,
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम हिरामन राई हो।
हजुर हजुर। कहिले यो ठाउँले ठ्याक्कै यो ठाउँले के भन्छ भन्नुभयो?
सुन्नु दिनु भएन ल बुढै कोठातिर।
यो सुबान्टार भन्छ हौ।
सुमनटारको छारा के पो भन्दै अघि बहिनीले?
हजुर। यो सुरुमा हाम्रो यो राईहरू खालखालको हुँदो रहेछ कि पहिले, अनि छरा राईहरू बसेको र यो छरा टोल भन्छ होइन, तर त्योलाई मेटाएर चाहिँ अहिले चाहिँ सुबान्टारै हामीले।
हजुर। ए हजुर, सुमनटारै।
हजुर
यो अहिलेको यो तेर्सो बाटो छ नि, यो चाहिँ ठ्याक्कै उता देवी गाउँ निस्किने हो?
हजुर, यो त्यही मेन बाटो हो।
हजुर।
अब त्यहाँ पर अलिकति त्यो पुलमा रड्डी छ, अनि यो खोलाले गर्दा मात्रै, नभए यो सर्टकट बाटो हो नि खासमा त।
तल्लोभन्दा यो बाटो ठिक रहेछ
यो बाटो एकदम छिटो। अब यहाँदेखि तल थेम्बारी आँपटार पुग्दा यहाँदेखि धरान पुग्छ, त्यस्तो छिटो बाटो।
हिँडेर जाँदाखेरि पनि है।
हजुर।
अहिले चाहिँ हिँडेर जाने ठाउँ छ कि छैन?
अहिले हिँडेर जाने ठाउँ छ, गाडीहरू चाहिँ हिँड्दैन। यो पर बाटोले अलिकति अप्ठ्यारो छ, नभए यो यस्तो गाडीहरू त मजाले जान्छ, बाइकहरू।
हजुर। ओहो, भनेपछि तपाईँको कान्छी छोरी अस्मिता।
मेरो कान्छी छोरी हो।
हजुर।
हजुर।
भनेपछि यहाँबाट स्कुल जानुहुन्थ्यो है धरान?
कम्ती दुःख पहिले त आम्मामा, त्यस्तो दुःख पढेको नि। अब यहाँदेखि राति उठेर बिहान उठेर अनि यसो खाजा नास्ताहरू खाइवरी अनि जान्थ्यो आउँथ्यो। अनि अहिले चाहिँ उता दिदी बजारतिरै छ होइन, अनि वहीँ बसेर अहिले पढ्दैछ।
हजुर हजुर। यो यसरी चाहिँ यति टाढा बच्चाहरूलाई स्कुल पठाउँदाखेरि बाउआमालाई कति पिर लाग्छ?
अब पिर त पिर हुन्छ नि।
खोला है फेरि यस्तो
खोला यस्तो छ आम्मामा, अलिकति यो बर्खामा के अब बाढी पहिरो आउँदाखेरि आधा मासु हिँड्छ नि।
है।
अब नानीहरू कता यो खोला अनि तर त देवी खोला, त्यो दुईवटा खोलाले।
भनेपछि यो एउटा सानो सानो पुल जस्तो राखेको छ नि पर होइन, त्यो चाहिँ के खोला भन्नुभयो?
त्यो सुफारे खोला भन्छ।
सुपारे खोला। तर त्यो माथि चाहिँ पहिरो झरेछ रहेछ।
हजुर। पहिरो झरेको झरेको गर्छ त्यो माथि चाहिँ।
त्यो चाहिँ के अरे हर्दिया जाने बाटोको त्यो माथि भिरबाट झर्दो रहेछ होइन?
हजुर, हर्दै जाने माथि नै पऱ्यो, त्यसको यता अलिक तलको भित्ताको चाहिँ भिर।
भनेपछि तपाईँको कान्छी छोरी अस्मिता सानोमा स्वभाव कस्तो थियो?
हजुर हजुर। सानोमा राम्रै थियो स्वभाव। अब
यहीँ सुमनटार स्कुल पढेको?
यो सुबान्टार स्कुल 5सम्म त्यहीँ पढेको होइन।
हजुर।
अनि त्यहाँदेखि चाहिँ मैले यो के जति राइजिङ होइन खै के पो भन्छ यो स्कुलको नाम पनि, त्यो सदनदेखि परतिर, ए भानु स्मृति, त्यहाँ पढाएको।
ए ऊ निकेतन भानु स्मृति, हो हो। त्यहाँ यहाँबाट धाउँथ्यो है।
त्यो भानु स्मृति पढ्दा पढ्दा रात पढ्छ नि, दिदी बहिनी पढ्थ्यौँ।
बेलुका आउँदा त रातै पर्थ्यो होला हिउँदोमा त होइन? ओहो, दुईजना छोरा चाहिँ?
अब दुईजना दिदी छोरा अहिले कान्छा छोरा छ अहिले ऊ पर होइन, एकजना मात्रै छोरा चाहिँ, अनि छोरीहरू दुई बहिनी।
ए दुईजना छोरा दुईजना छोरी, एकजना मात्रै। हजुर। अहिले चाहिँ अस्मिता हिजो सङ्घर्ष गर्यो, आज धरानमा पढ्दैछ होइन, घर आउजाउ गर्ने काम त गर्नुहुन्छ।
हजुर।
कस्तो छ उहाँको हाउभाउ अथवा यहाँनिरको गाउँघरको विकास, यो गाउँघरको चिन्ता कति गर्नुहुन्छ?
हावभाव राम्रो छ। यो गाउँघरको अब अलिकति यस्तै वातावरण छ होइन, यसमा चाहिँ अलिकति बाटोको निम्ति चाहिँ पहल गर्दैछ भनौँ न।
हजुर
अब यस्तै ठाउँ
है। तपाईँले देख्नुभयो भिडियोमा तपाईँको छोरी, कस्तो लाग्यो?
देखेको के गर्नु अब गर्दैछ अलिकति हामीलाई अलिक उता हुन्छ नै होइन।
हजुर
अब बाबा हो आमा हो होइन, अलिकति छोरीले गर्दाखेरि आफूलाई अलिक गर्व चाहिँ लाग्छ नै होइन।
हजुर, गर्व लाग्छ है। हजुर
त्यो अब पहिले हामीले दुःख गरेर पढाएको थियौँ होइन, र उसले अहिले त्यो काम गर्दैछ भनौँ न होइन।
हजुर हजुर
हामीले गर्दै नगरेको, दुःख नगरिकन नपढाएको भए त अब के गर्थ्यो र। अनि हामीले दुःख गरेको अनुसार चाहिँ उसले अब बुद्धि ज्ञान पायो होइन। अनि यो ठाउँको चाहिँ अलिकति उसले ऊ लिँदैछ भनौँ न।
हजुर है।
अनि
जस्तै केही त गर्न खोज्ने रहेछ क्या है। अस्ति बिचमा म्यादी प्रहरी पनि भयो होइन, पैसा ल्याएर दिनुभयो म्यादी प्रहरी भएर?
केही गर्नु। हजुर। के आश गर्नु अब केटाकेटीले गरेको होइन, उनीहरूले अब यसो गर्छ नि।
हजुर, के भन्नु तपाईँले, म जान्छु म्यादी प्रहरी हुनु भन्नुभयो है?
हजुर। अनि उता जनगणनामा पनि गयो होइन, अनि यता म्यादी प्रहरी अब उसको बुद्धिले पुगेको अनुसार गर्छ होइन।
है, जनगणनामा पनि खट्यो है। हजुर,
अब सकेसम्म हामीले त के गर्नु सक्यौँ होइन, त्यही अब यसो पढायो त्यति नै नि। अब
कतिको गर्व लाग्छ छोरी अस्मिता को अहिलेको काम देखेर
लाग्छ, गर्व लाग्छ हामीलाई।
है?
अब उसले अझै यस्तै होइन बुद्धि ज्ञान सिक्दै अलिकति हुँदै समाजमा चाहिँ अब भिज्दै गयो भने राम्रो नि होइन।
हजुर
अब ज्ञान ठुलो भनेको त ज्ञान बुद्धि हो होइन। अब ज्ञान बुद्धि नै छैन भने त होइन, अब बोलेर पनि अब साध्य हुँदैन।
हजुर
अब कसरी ठुलो मान्छेसँग बोल्नुपर्ने, अब कोसँग कसरी बोल्नुपर्ने, अलिकति ज्ञान चाहिँ हुनु पऱ्यो नि दिमागमा होइन।
है।
नभए त कहाँ अब आफूले बोलिन्छ अरे, भरे उल्टो जब आफूले आयो भने के
आमा बाबा खुसी हुनुहुन्छ जस कान्छी छोरीको कामप्रति?
हामीलाई हजुर, म चाहिँ खुसी छु कि एकदम होइन।
हजुर
अब बाबुआमाले अब त्यस्तो ज्ञान बुद्धि नपाए पनि नपढे पनि होइन, अब छोराछोरीलाई पढायो, उनीहरूले अब सकेसम्म बल गर्दैछ होइन। आफूलाई चाहिँ राम्रो लाग्छ होइन। अब यस्तै हुँदै जाओस् होइन, उनीहरूको भविष्यमा अब अलिक गन्ने मान्ने चाहिँ होस् होइन।
हजुर,
सबै साथीभाइले अब हाई हेलो गरोस्, त्यो राम्रो हो नि त।
त्यो भन्नुहुन्छ है।
हजुर हजुर।
हस् भयो, धन्यवाद। दर्शक महानुभाव, अस्मिताको बाबासँग मैले कुराकानी गरेँ। उहाँले आफ्नो छोरी हुन त एउटा अभिभावक यो बेला खुसी हुन्छ जब चाहिँ आफ्नो एउटा हिजो हुर्काई बढाई पढाइ गरेको आफ्नो सन्तानले जुन खालको एउटा सकारात्मक कामहरू गर्दाखेरिको, र यिनै ठाउँमा पैँठीजोरी खेल्नेकी एकजना अस्मिता राई जो अहिले सामाजिक सेवामा सामाजिक काममा सक्रिय, र म यतातिर लिएर जाँदैछु अस्मिताको भान्साघर होला सायद मेरो विचारमा है।
नदेखाउनु न हौ, सब देखाउनु हुँदैन, यहाँ बिजोग भइरहेको छ सबै।
अस्मितालाई आज
अब खास चाहिँ देखाइदिइहाल्नुभयो होइन, तर पनि केही छैन होइन, जे छ वास्तविक।
बाबाले के भन्नुभयो? बाबाले भनेको सुन्दै गरेको माथिबाट हो।
अलिअलि सुन्दै थिएँ अब बाबाले।
ठिकै भन्नुभयो नि है?
हजुर, यो चाहिँ मेरै घर हो, खास गरी म यहीँ जन्मेको हुर्केको।
हजुर,
म जन्मिँदा चाहिँ यत्रो त थिएन, म सानो घरमा जन्मेको हो। अनि यतिको चाहिँ मेरो बाबा मम्मीले दुःख गरेर पछि गएर बनाउनु भएको हो।
बनाइदिनु भयो है।
तर अब छोरी मान्छे नभएपछि, गर्ने नभएपछि अलिकति लथालिङ्ग देखिरहनु भएको होला होइन।
बाबाले नि गर्नुभयो नि
अब बाबाले गरिरहनु भएको छ यत्रो होइन, म नभएको बेला त बाबाले नै गर्नुहुन्छ सबै। यहाँनिर भात पकाउनेदेखि लिएर होइन, भाँडा माझ्नेदेखि लिएर सबै। मम्मी पनि बाहिर बाहिर प्रायः बाहिर खेतकै कामहरूतिर अनि बाहिरतिर हिँड्नुहुन्छ प्रायः। मम्मी चाहिँ म भएन भने मेरो के अरे घरको छोरी मान्छे चाहिँ बाबालाई नै भन्दा हुन्छ, बढार्ने लिप्ने ओर्ने सबै बाबाले गर्नुहुन्छ।
है।
अनि
बढार्ने लिप्ने पनि बाबाले गर्नुहुन्छ
लिप्ने पनि गर्नुहुन्छ मेरो बाबाले त होइन। यो अस्ति धान लिप्दा यो खला सला सबै बुवाले लिप्नु भएको हो।
है। आउँछ आफूलाई लिप्न? धान काट्न आउँछ?
अबि सबै आउँछ, धान काट्नु, रोप्नु, झाँट्नु।
धान रोप्न आउँछ?
म त अब के भन्नु, आली त लगाएको छु होइन, सबै आउँछ
आज अस्मिताको घरमा छु दर्शक महानुभाव है।
होइन। अनि जस लथालिङ्गै छ, अब देखिरहनु भएको छ सबैले, सम्हालेको छैन नि त। अब बुवा पनि एक्लै हुनुहुन्छ, मम्मी पनि अहिले चाहिँ हुनुहुन्न, अहिले चाहिँ बजार जानुभएको रहेछ। अस्ति हाम्रो आफन्त खस्नु भएको छ नि त मावलीमा, उता जानुभएको रहेछ, मम्मी पनि हुन्न। अब घरमा एक्लै भएपछि त लथालिङ्ग त भइ नै हाल्छ।
है। अब अस्मिता श्रमदान गर्न जान आँटेको फेरि, यो कुरा मलाई थाहा छ फेरि
अब म फेरि श्रमदान गर्न जानु लागेको हजुर, एकछिन भारी पुऱ्याउनु मात्रै आएको म यहाँनिर, त्यो भएर चाहिँ होइन।
है। है। त्यो दिन सङ्घर्ष गर्दाको क्षण है, साह्रै बाबाले भन्नुभयो जनगणना नि, अनि म्यादी भएर चाहिँ घरमा पैसा नदिया हो बाबा मम्मीलाई?
हजुर, म्यादी भएर अस्ति सोध्नु भएन तपाईँले, मैले अर्को इन्टरभ्यूमा चाहिँ देखेको थिएँ, पैसा के गर्नुभयो भनेर मलाई चाहिँ देवाङ सरले सोध्नु भएको थियो। मैले त्यहाँनिर सबै भनी पनि सकेको थिएँ, अहिले पनि सोध्नुभयो होइन।
के गरिरहेको थियो त भन्नु त मलाई?
मैले चाहिँ म ब्याचलर फर्स्ट इयर स्कलरसिपमा पढेको हो। त्यो चाहिँ कसरी भन्दाखेरि म इन्ट्रान्स टप भएर त्यस पछाडि सेकेन्ड इयर मैले आफै नाम लेखेर पढेँ, त्यही पैसाहरूले होइन। घरबाट अब आफै पढ भन्नुभएको थियो। अनि त्यही कपी किताब होइन, ड्रेस, ब्याग, चप्पल। अब यो बाटोबाट चप्पल कति फाट्छ होइन, त्यो त अब दिनै हिँड्दा। अनि त्यो पैसाहरूले चाहिँ मैले आफै पढेँ, जे होस् पढेँ। अनि उहाँहरूले नै भन्नुभएको थियो पढाइ खर्चमा लगा भनेर।
जनगणनाबाट लिएको पैसा चाहिँ मैले दिदीको बिहेमा धेरै आएको थिएन, त्यही 20-22 हजार आएको थियो, 10,000 दिएको थिएँ होइन। त्यो त बिर्सिनु भयो किनभने बाबा त होइन, बाबा यस्तो हो, मम्मीले कारोबार गर्नुहुन्छ, मेरो चाहिँ घरको सबै धेरै नजिक भयो, मम्मीले कारोबार गर्नुहुन्छ, घरको मेन मान्छे भनेको चाहिँ मम्मी हुनुहुन्छ नि त।
है
अनि बाबा त अब बाबाले पनि कमाएर ल्याएपछि मम्मीलाई नै दिने हो, त्यही भएर यस्तो कारोबारको कुरा चाहिँ मम्मीसँग मात्रै अलिकति थाहा हुन्छ। अनि मैले जनगणनाको पैसा चाहिँ दिएको थिएँ, अलिकति भए पनि सपोर्ट गरेको थिएँ।
है। आज बाबासँग र अस्मितासँग साक्षात्कार गर्दैछु होइन।
अनि अरू चाहिँ
अस्मिताको घरमा कतिको काम गर्छ यो अलि देखाउनु मात्रै हो कि साँच्चै काम गर्नु चाहिँ बाबासँग म सोध्छु है, फेरि सोध्छु आज
सोध्नुहोस् होइन, फुल्ली सोद्धा हुन्छ होइन।
है।
म त अब मेरो बाबाले ढाँट्नुहुन्न, त्यो मलाई पूर्ण रूपमा विश्वास छ होइन।
पूर्ण रूपमा विश्वास छ है।
जे रूप देख्नुभयो त्यही कुराहरू भन्नुहुन्छ होइन, काम गर्ने नगर्ने।
दर्शक महानुभाव, यतिखेर चाहिँ म अस्मितासँग छु है। अस्मितासँग धरानबाट हामी आयौँ। बाटोको दृश्य देखाउन सकिनँ किनभने बाइक हाँक्नु कि अब यता देखाउनु होइन। अनि अस्मितालाई चाहिँ बाटो देखाउनु लाम भने फेरि ऊभन्दा ठुलो झोला बोकेको थियो पछाडि होइन, त्यो झोलाले ठेलेर चाहिँ अस्मितालाई झन्डै झन्डै अप्ठ्यारो परेको थियो होइन उकालोमा।
अब यत्रो घरमा यत्रो गाउँमा जन्मेर हुर्केको भन्दा यत्रो सङ्घर्ष गरेको भन्दा पनि अब सरले चाहिँ पत्याउनु भएन है, मैले काम गर्छु कि देखाएको भए त्यो भन्दै हुनुहुन्छ
त्यो त अब बाबाले नि भन्ने कुरा हो होइन।
बाबालाई।
ठिक छ अस्मिता, गन है।
हजुर हुन्छ, हस्
अस्मिताको बारेमा आज कुराकानी गर्दै गर्दा यो चाहिँ मधेसतिर खमार भन्छ, यहाँ चाहिँ खाल भन्छ, के भन्छ?
हजुर, खला।
खला।
हजुर,
यो के धान रोपिन्छ भयो यहाँ चाहिँ?
यो धान हामी दुई तिन खालको, यो के जाति सुक्खा टिन अनि भाबी भन्छ, त्यो भाबी चाहिँ अलिक मकमक गनाउँछ, बास्ना आउँछ।
बास्ना आउँछ है।
अनि
त्यो भनेको चाहिँ ऊ अर्को के अरे एउटा भड्डु धान,
भट्टुमा चाहिँ रोप्दिनँ अहिले, यो सेपिनी पर्छ कि ढल्छ।
ए अलिक रुखो रुखो ठाउँमा रोप्ने हो, राम्रै फल्छ है।
अनि त्यो चाहिँ रुखो रुखोमा फल्छ।
यो नेपालमै मात्रै पाइने, नेपालमा अथवा यो धरानको विष्णु पादुका र सुमनटार क्षेत्रमा मात्रै पाइन्छ अरे भड्डु धान, अन्त पाइन्न भन्छ।
हजुर, अब दाम पनि त्यसको त महँगै पर्छ, भट्टु धानको त होइन महँगै छ।
हजुर हजुर
अनि यो अरू हामी चाहिँ अलिक सस्तो खाले धानहरू रोप्छौँ, त्यो महँगो खाले धान चाहिँ उता पल्लोपट्टि रोप्छ।
है। त्यो ठुलो टार छ नि त होइन।
ठुलो टार उता चाहिँ।
यो तपाईँहरू यहाँ बस्नुहुन्छ होइन, अब भौगोलिक विकटता आफ्नै ठाउँमा छ, दुर्गम एउटा नगरपालिका त भयो, तर पनि चाहिँ एउटा गाउँघरको होइन, त्यो दुर्गम गाउँघर जस्तै ठाउँ छ होइन।
हजुर हजुर हजुर।
समस्या छ है अरू बेला
समस्या छ यो अरू बेला भन्दा पनि यो बर्खामा चाहिँ साह्रै बजार जाने बाटो हुँदैन र बिजोग के अलिकति दुख मिराम भयो भने छैन नि बाटै, हिँड्ने एक पाइले बाटो पनि हुँदैन कोही बेला।
बिजोग। हजुर,
अनि साह्रो गाह्रो पर्छ यो ठाउँमा खोइ। अब धरानको छेउछाउ भन्नु मात्रै, तर
धरान 4 भन्नु मात्रै होइन
हजुर कस्तो कस्तो ठाउँमा अब रोड पुगिसकेको छ, हिउँदो बर्खा हिँड्ने यहाँ चाहिँ साह्रै भएन कि यो। हामी यो अलिक गाउँले नै कमजोरी छौँ कि न कस्तो के हो खोइ
है।
यसो सोच्दाखेरि।
अहिले अस्मिताले केही गरिरहेछ है,
हजुर, अहिले गर्दैछ उसले चाहिँ पहल, तर खोइ मान्छेले अब गर्नु चाहिँ गर्छ, तर अलिक गाउँकोले चाहिँ अलिक धेरै खानु सहँदैन रहेछ हौ।
मान्दैन।
मान्दैन, खुब उही जान्ने खोइ ऊ बाठो भन्ने हुँदो रहेछ कि यसो गाउँमा यसो बोलेको सुन्दाखेरि के, अनि त्यस्तो हुँदो रहेछ भनेर चाहिँ।
ओहो है, यस्तो भनिन्छ नि त, फल लागेको हाँगा नुइन्छ र त्यही फल लागेकोलाई झट्टीले हानिन्छ भनेको छ।
हजुर।
आलोचना सहनुपर्छ होइन।
तर मान्छे जुनै काम गर्दा पनि जसै पाइँदैन अब यसो बुझ्दाखेरि होइन।
चिसो ल्याइदिन्छु ल।
जस्तै अहिले चाहिँ अब उहाँ धरान बस्नुहुन्छ होइन, धरान बसेर पनि घरमा टाइम टाइम आउनुहुन्छ, अनि यहाँकै गाउँघरको बारेमा निकै चासो र चिन्ता लिएको कुराहरू अगाडि देख्नुहुन्छ तपाईँले होइन।
हजुर।
बाबा आमा दुईजनाले नै हेर्नुहुन्छ है, खुसी लाग्छ।
हजुर। अब म त त्यति फेसबुक चलाउन जान्दिनँ होइन, छोराले देखाउँछ, उसले चाहिँ अब जान्दछ सबै चलाउनु, उसले चाहिँ देखाउँछ, त्यसमा चाहिँ हामी हेर्छौँ।
हजुर हजुर, भनेपछि पेसा भन्नाले टोटली कृषि गर्नुहुन्छ होइन।
यही हो खेती किसान। अब बस्तु भाउ छ, बाख्रा सुँगुर, अन्त स्याहार सुसार गऱ्यो, यसो खेतको काम गऱ्यो, त्यति नै हो।
अनि बजार चाहिँ कहिले कहिले जानुहुन्छ तपाईँहरू?
बजार त अब जिनिस भएपछि गएको गएकै।
नत्र भने?
अब सागसब्जी लाउँछौँ होइन, अब कोही बेला 200-300 मुठा तोरी हुन्छ, साग रायो हुन्छ, अनि केमा लाने, उत्तरदेखि लानु पर्यो टेम्पूमा।
हजुर हजुर हजुर, अहो, बाटो छैन।
अब यता छिटो मिठो छ नि बाटो, तर खोइ बाटो छैन। अनि उता अब यो बाटोले 500-600मा टेम्पो भाडा रिजर्भ ल्याउँछ भने उताको बाटोले 800-1000 लिन्छ अहिले।
है। भनेपछि त समस्या, यहाँ फलेको कृषि उपजहरू बजारसम्म लाने नै समस्या छ
त्यस्तो महँगो समस्या छ। अब लाउनु त लाइन्छ मलजल यता त्यता पानी लाएर होइन, हुन्छ सब्जी, तर बेचबिखान गर्न चाहिँ छैन क्या बाटै। अब उतादेखि अब भाडा तिर्नै महँगो, टेम्पो भाडै।
है। अब जस यो बाटो खोलिदिए राम्रो होइन त, यताको बाटो होइन,
यो बाटो खोलियो भने धेरै राम्रो नि। अब खासमा चाहिँ त्यो सुफारे खोलामा चाहिँ अब सानो पुल जाँदैन टेम्पो।
सानो पुल त छ, टेम्पो जान्छ त्यहाँ? जाँदैन।
अब सानो ऊ फलामको छ के, अब बाघ चाहिँ छिर्छ, सानो छ, अनि टेम्पो छिर्ने चाहिँ त्यसमा अब निकै बढाउनु पर्छ, त्यो बढाउने ठाउँै छैन।
हजुर है,
अनि त्यसमा चाहिँ अब यो पक्की पुलै भने चाहिँ राम्रो हुन्छ क्या। अब यसो हेरेर माथि कुनामा त साँघुरै छ, त्यसमा त अब त्यति लामो त मेरो विचारले त अब लाग्थेन पुल चाहिँ, तर खोइ अब त्यतिकै हुने वास्तै गर्दिनँ त्यता गाउँकोहरूले नगरेपछि होइन।
हजुर।
अनि यो खाट खोला यहाँ चाहिँ अब खुनेरै बाटो निस्किन्छ यहाँ चाहिँ। अब ग्याबिङ स्याबिङ लगायो भने त मजाले गऱ्यो भने हुन्छ यहाँ चाहिँ।
ए
पर चाहिँ पुलै लाउनुपर्छ।
भनेपछि सुमनटारको त्यो तल्लो बाटो पनि थुन्यो भने त नाकाबन्दी पो रहेछ त नि होइन?
हजुर खुलेको छ।
अहिले बल्ल खुलेको छ होइन?
हिजो अस्ति के को त घर यतातिर त डङ्गै गइगएपछि त के को आमा बन्द नि त्यहाँदेखि।
बन्द, हिँडेर जान नि खोलाले बगाउला, पहिरोले पुर्ला होइन, त्यस्तो थियो है।
त्यस्तो ठाउँ यहाँ त साह्रै विकटको ठाउँ हो। यसो गरी खाने ठाउँ चाहिँ छ होइन, तर बजार जानु आउनुलाई चाहिँ बाटै भएन कि यहाँ चाहिँ, त्यस्तो विकट भयो।
हस्, धन्यवाद।
खै मान्छे आउँदैन भनेर रिसाएको रिसाइ गर्नुहुन्छ उहाँहरू पनि।
दर्शक महानुभाव, आज अस्मिता राईको यो घरमा आइपुगेको छु। सुमनटारको यो पुछारमा अत्यन्त राम्रो यो संरचनाहरू, यो बाटो देखिरहनु भएको छ।
भर्खर आएको बोजू
यो बाटो गयो भने चाहिँ उता जान सकिँदो रहेछ धरान। र
उहाँ हाम्रो पत्रकार दाजु हुन्छ, तपाईँको घरको लागि साथी भनिदिनु पर्ने छ, भोलि मेयर साहब आउनुहुन्छ होला, अनि भोलि भए पनि जहिले भए पनि घरको लागि आउनु।
यतिखेर चाहिँ यसरी चाहिँ यो हाम्रो अस्मिताको घर। र आज म यहाँलाई यो जानकारी, जुन एउटा सङ्घर्ष र एउटा ग्रामीण परिवेशमा हुर्किएको एउटा अस्मिता आज समाज र आफ्नो समुदायको लागि अत्यन्त
उहाँलाई हेराइवरी अस्ति यहाँ मलाई
तीव्र गतिमा काममा अगाडि बढिरहनु भएको छ। उहाँको यो अभियानले सफलता पाओस् भन्न चाहन्छु र उहाँको घर हो यो दर्शक महानुभाव, र म यो देखाउँदैछु। र अब भने अन्तिम अन्तिममा आइपुगेको छु। म अब धरानबाट 7 किलोमिटरको दूरीमा रहेको यो ठाउँमा आइपुगेर आज विशेष गरेर यो आज खालमा यसरी चाहिँ परालहरू यसरी राखिएको रहेछ।
मलाई पठाउनु भएको बिहेमा जानुको लागि के गर्नुपर्छ सामान लिएर आउनु?
यो चाहिँ भिजेको थियो अस्ति र त्यसले गर्दाखेरि चाहिँ अहिले यो यसरी बनाइँदैछ।
आज आउने हाम्रो घरको सर आज आउनुहुन्छ भन्नुहुन्थ्यो।
गाउँमा अस्मिताको चिन्ता
हजुर भोलि आउनुहुन्छ होला, अनि तपाईँको घर पनि हेरिदिनुहुन्छ।
है।
भोलि नै मेयर साहब आएर घर पनि हेर्नुहुन्छ। अनि तपाईँको त्यो चाहिँ अर्को इन्जिनियरलाई दिनुभएको छ, उहाँको नाम पनि मैले बिर्साएँ। अनि भोलि बिहानतिर निस्किनु न। ल ल जानु जानु।
अस्मिता, गाउँघरको चिन्ता, उहाँको चाहिँ के रहेछ समस्या?
हजुर हजुर। उहाँ अस्ति जुन हाम्रो उहाँ बोजूलाई देखाउनु हुँदा पनि हुन्छ, उहाँको घर चाहिँ पहिरोले तान्नु आँटेको घर चाहिँ अब मेयर भिजन उहाँले चाहिँ केही रकमहरू छुट्याएर घर बनाइदिने भन्ने खालको कुरा छ।
कहाँनिर उहाँको घर चाहिँ?
यहीँ पल्लोपट्टि थियो, अघि मैले देखाउँदै थिएँ आउनु त।
हजुर,
अनि उहाँ चाहिँ अलिकति माथितिर घर बनाउनेवालामा हुनुहुन्छ। अनि मै वहाँनिर नगरपालिका दौडिरहेको छु उहाँको लागि पनि। अनि हाम्रो एकजना त्यहाँनिर 6 लाखको इस्टिमेट भएको थियो। अनि त्यसमा चाहिँ अब फेरि 6 लाखकै इस्टिमेट भए पनि अलिकति त्यहाँ इस्टिमेटमा के गडबड छ कि भनेर चाहिँ चेक गर्नुको लागि चाहिँ अर्को इन्जिनियर सरलाई दिनुभएको थियो। फेरि उहाँ चाहिँ बिदामा बसेको छु भनेर अस्ति एक हप्ता कल गर्नुभएको थियो। अब एक हप्ता त सकिसक्यो, फेरि पनि उहाँलाई कल गर्नुपर्ने छ मैले। अनि फेरि कल गरेर बुझ्नुपर्ने थियो, म पनि अलिकति व्यस्त थिएँ।
है। आज अस्मिताको घर आइपुगेँ है।
हजुर
अस्मितासँग रमाइलो यात्राको बाटोहरू देखाउन त सकिएन, किनभने अस्मिताले पनि ऊ जत्रै भारी बोकेको थियो है, अनि क्यामेरा देखाउने कुरा भएन।
हजुर हजुर।
सम्भव भयो भने नेक्स्ट टाइम यो कसरी सुमनटार आउन सकिन्छ भन्ने बारेमा जानकारी दिनेछौँ। अस्मिता, सम्पूर्ण दर्शकहरूलाई आज अस्मिताको बाबासँग कुरा गऱ्यौँ है, अनि अस्मिताको घरमा आइपुग्यौँ र यहाँको भूगोल, यहाँको परिवेश, यहाँको दुःख सुखका कुराहरू पनि गरियो। के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
सबैजनालाई धेरै धेरै धन्यवाद सबैभन्दा पहिला त। अनि जतिजनाले अहिले माया साथ सपोर्ट गरिदिनु भएको छ अनि सबैजनाले मन पराइदिनु भएको छ। अरूभन्दा पनि होइन, मैले गरेको काम होइन, मैले गरेको क्रियाकलापहरूलाई मन पराइदिनु भएको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूको माया साथ सपोर्ट हौसला उत्साह सधैँभरि होइन ममा यसरी नै रहिरहोस्। अनि यो मात्रै भनेर म चाहिँ फुर्किँदिनँ होइन, कति समय मैले गल्ती पनि गरेको छु होला होइन, तपाईँहरूले मन पराइदिनु मात्रै पनि भन्दिनँ, मलाई फिडब्याक पनि दिनुहोस् होइन कतिपय कुरामा चाहिँ, त्यो पनि भन्न चाहन्छु। किनभने गर्दै जाँदा कतिपय ठाउँमा गल्ती कमी कमजोरी हुन्छ, त्यो भएको कारणले चाहिँ तपाईँहरूले साथ सपोर्टको साथसाथै चाहिँ फिडब्याक पनि दिनुहोला होइन। अनि सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
है। Thank you. हाम्रो अस्मितासँग आज यो सुमनटार आइपुग्यो। खासमा भन्नुपर्दा म पनि चाहिँ यो ठाउँ चाहिँ पहिला आएको थिएँ है, अनि अस्मितासँग चाहिँ आज नेक्स्ट टाइम आइपुगेँ। बाटो खतरा रहेछ र अहिले सुमनटार चाहिँ लगभग लगभग नाकाबन्दी जस्तै छ है अस्मिता।
हजुर,
जुन तल्लो बाटो हामी आउँदाखेरिको उकालो बाटो नखुलिएको भए सम्भवतः सवारी साधनहरू चल्ने थिएन होइन।
नखुलेको भए त हजुर हजुर थिएन। अहिले पनि मुस्किल मुस्किल नै छ, अब अलिक गाह्रै छ, त्यो भएर नै अब।
आज हजुर विशेष गरेर अस्मिता बहिनीलाई धेरै धेरै thank you है।
हुन्छ, धन्यवाद।
र यो ठाउँको बारेमा र यो आफ्नो गाउँठाउँको बारेमा यसरी चासो र चिन्ता सधैँ लिइरहनु, बाबा आमाको उच्च शिर राख्नु है।
हुन्छ हुन्छ हुन्छ,
अनि जुन चाहिँ एउटा मान्छेले आलोचना गर्छन् होइन, आलोचना गर्दाखेरि सहनु पनि सक्नुपर्छ होइन।
हजुर।
अनि होइन
नसहेको भए त होइन म त छोडी नै दिन्थेँ होला यो कुरा गर्नु त होइन, सुरु कन्फ्लिक्ट हुँदा नै होइन, अब सहँदै आएँ।
र आज संयोग पर्यो र जुन चाहिँ मनुवाटारको बाटोको जुन रिपोर्टिङ पनि गरेको छु, यहाँले हेरिदिनु होला र त्यो पनि हाम्रो अस्मिता बहिनीकै पहलमा भए हो।
हजुर
र अस्मिता बहिनीको यो गाउँसम्म आइपुगेको छु र आज अस्मिताको घर बाबासँग कुराकानी गरेँ, आमालाई भेट्न सकेनौँ, आमा बाहिर जानुभएको रहेछ र समय मिलेको खण्डमा आमासँग पनि कुराकानी गर्नेछौँ भन्दै आज हामी दाजुबहिनी बिदा हुन्छौँ।
हजुर,
हवस् त, नमस्कार, बाई बाई।
नमस्कार।